सङ्घीय शिक्षा ऐन जारी गर, सङ्घीय शिक्षा ऐन जारी गर।
चैते दशैं मनायौँ, नयाँ वर्ष मनाउँछौँ। शिक्षक महासङ्घ जिन्दाबाद।
के अरे हामी शिक्षकहरू यता छौँ होइन।
हेलो नेताजी, स्वागत छ तपाईँलाई।
पहिलेबाटै स्वागत गर्न आएको, म चाहिँ शिक्षक साथीहरूलाई स्वागत गर्न आएको यहाँ।
त्यही त हजारौँको सङ्ख्यामा शिक्षकहरू आउनु भएको छ। तपाईँहरूले 75मा सम्झौता गर्नुभयो, 78मा गर्नुभयो, 80मा गर्नुभयो। अहिले चैतको 20 गतेबाट आन्दोलन सुरु गरेका छन् हजारौँ शिक्षकहरूले। तपाईँहरू यसरी चाहिँ एउटा गुरुहरूलाई हजारौँको सङ्ख्यामा पढाउने विद्यार्थीहरूको भविष्यमाथि चाहिँ राम्रो उज्यालो छर्ने शिक्षकहरूलाई यसरी किन धोका दिइराख्नु भएको छ भन्नुहोस् त?
धेरै धेरै धन्यवाद। तपाईँ पनि एउटा शिक्षित पत्रकारका रूपमा हामी देख्न चाहन्छौँ। मुलुकले एउटा संविधान बनाउने, संसदमा कानुन बनाउने मान्छे जति विवेकशील हुन्छ त्योभन्दा बढी विवेकशील त्यो ठाउँमा पुर्याउने शिक्षक वर्ग हुनुहुन्छ। हामीलाई यो ठाउँमा पुर्याउने सबभन्दा ठुलो योगदान कसैको छ भने नेपालमा शिक्षक वर्गको छ। यो शिक्षा ऐन केवल शिक्षकलाई मात्र होइन, कांग्रेस, कम्युनिस्ट, एमाले, माओवादीको विषय होइन, समग्र देशको विषय हो। राम्रो शिक्षाको ज्ञान सबैलाई भयो भने उच्छृङ्खलता, उदण्डता, असहिष्णुता र अराजकता अन्त्य हुन्छ। यस्तो काममा तपाईँहरूले एउटा शिक्षा आज मैले पनि लिएको छु र सारा पोलिटिकल पार्टीले, शेरबहादुर देउवाले, केपी ओली र प्रचण्डले पनि एउटा शिक्षा लिनुभएको छ। शान्तिपूर्वक रूपमा पनि हामी काम गर्न सक्दा रहेछौँ। ढुङ्गा मुढा, चक्काजाम र लाठीचार्ज र अश्रु ग्यासले मात्रै मुलुकमा परिवर्तन हुँदो रहेछ भन्ने सन्देश शिक्षकहरूले दिएका छन्। यसमा म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र जे कुरामा हामी अहिले प्रतिबद्ध भएर लागेका छौँ, म तपाईँलाई एउटा एसुरेन्स गर्छु, यो अधिवेशनमा, आगामी अधिवेशनमा चाहे शिक्षा ऐन होस्, चाहे मसँग सम्बन्धित भएको निजामती ऐन होस्, हामी फर्स्ट वैशाखभरिमै यो ल्याउने गरी लाग्छौँ। र मेरो प्रधानमन्त्रीसँग अस्ति राति 6 बजेदेखि 9 बजेसम्म गृहमन्त्री लगायत हामी बसेर कुरा भएको छ। अलिकता केही साथीहरूले प्रधानमन्त्रीको भनाइप्रति थोरै व्यङ्ग्यात्मक पनि कुरा गर्नुभयो, मान्छेको स्वभाव हुन्छ, तर देश चलाउने मान्छेले कसैलाई आवेगमा उच्छृङ्खल ल्याउनु हुँदैन। शिक्षकहरू मात्र होइन, कसैलाई पनि अहिले आन्दोलनको समय होइन, मिलेर काम गर्ने वातावरण छ। मलाई लाग्छ प्रधानमन्त्रीजीले तपाईँहरूसँग वार्ता गर्न के गाह्रो भयो? देशको प्रधानमन्त्री तपाईँहरूले चुनेको प्रधानमन्त्री हो, तपाईँहरूले चुनेर पठाएको भएरै उहाँ त्यहाँ पुग्नु भयो। आफूले चुनेका साथीहरूसँग बसेर वार्ता गरेर समस्या समाधान गर्छु भन्दा नाइ भन्नुहुन्न होला।
सर मान्यजी, जस्तो छ नि तपाईँहरूले 80को असोजमा सम्झौता गर्नुभयो, सहमति किन कार्यान्वयनमा आएन भनेको, सहमति किन कार्यान्वयनमा आएन?
मैले बुझेँ त्यो सहमति कार्यान्वयन भएको भए यो जुलुस तपाईँ देख्न पाउनुहुन्न थियो, अब जुलुस देख्न पाउनुहुन्न। धन्यवाद।
तपाईँहरू भन्दाखेरि नेताजी भन्दाखेरि चाहिँ तपाईँहरू एकदम गुरु भन्नुहुन्छ, यस्तो बनायो उहाँ बनायो भन्नु, तर उहाँहरूका सानातिना समस्याहरू पनि तपाईँहरूले समाधान गर्न सक्नु भएको छैन।
तपाईँलाई एउटा कुरा म फेरि पनि भने तपाईँलाई, अहिले पनि हामी संयुक्त सरकारमा छौँ। म कसैलाई दोष दिन चाहन्न, दोष हाम्रै हो। हामीले छिटो गर्नुपर्ने ढिला गऱ्यौँ, अब यो विधेयक छिटोभन्दा छिटो आउँछ।
र मैले अन्तिम प्रश्न गरेको छु, जस्तो
तपाईँका धेरै अन्तिम हुँदा रहेछन्।
तपाईँहरूले आफूहरूलाई चाहिँदाखेरि जस्तो पार्टी फुटाउनेदेखि तपाईँहरूका सेवा सुविधा बढाउनेसम्मका कुराहरू चाहिँ अध्यादेशबाट ल्याएर 81 रात रात पास हुन्छन्, तर शिक्षा ऐन अहिलेसम्म किन पास भएन? तपाईँको 28 सालको शिक्षा ऐन किन भइरहेको छ?
तपाईँलाई फेरि एउटा जानकारी गराउँछु, म पार्टी फुटाउने पक्षमा पनि छैन र कोही मान्छेहरू आफ्नो पद र पस्टेका लागि पार्टी र संस्था फुटाउँछ भने त्यो गलत हो। कुनै पदका लागि त्यो ल्याउने पक्षमा अहिले सरकार पनि छैन र म सम्बन्धित पार्टी पनि छैन, पहिलो कुरा। दोस्रो कुरा, हामी आएपछि कुनै पनि हाम्रो सुविधा र सेवा बढाउनतिर तल्लीन भएका छैनौँ, त्यो पनि जानकारी होस् तपाईँलाई। यो सँगसँगै हाम्रो ध्यान भनेको अहिले जसरी 2070 पछाडि पहिलो संविधान सभाबाट संविधान निर्माण गर्न केन्द्रित भयो, संविधानपछि यो संघीयता कार्यान्वयन गर्न दुईटा विधेयकको आवश्यकता छ, एउटा निजामती र एक शिक्षा विधेयक। यो दुईटै विधेयक आगामी अधिवेशनमा हुन्छ। ल, ढुक्क भएर जानुहोस्।
हस्, धन्यवाद। कुन ठाउँबाट कताबाट आउनुभयो तपाईँ परिचयसहित भनाउन म्याम।
मेरो नाम राधा तिवारी, म नवलपुर जिल्लाबाट।
नमस्कार।
हजुर।
तपाईँहरू आन्दोलनमा आइराख्नु भएको छ, अनि तपाईँहरूको पटक पटकको सम्झौता सहमति कार्यान्वयन पनि भएको छैन। फेरि योपालि पनि फेरि सहमति भएर फेरि सुताउने हो कि सरकारले? के छ आशा जागेको छ अहिले?
होइन, पक्कै पनि यो पालि चाहिँ हामी अब हाम्रो नारा नै छ कि जितिन्छ कि बितिन्छ भन्ने। हामीले कुनै पनि हालतमा सडक छोड्नेवाला छैनौँ। शिक्षा ऐन नलिकन हामी फर्किनेवाला नै छैनौँ।
ऐन तपाईँको अन्तिम माग
हाम्रो ऐन अन्तिम माग हो र शिक्षा होइन हो, त्यो त अहिले अवस्था फेरियोस् होइन, सबै कुराहरू फेरिएको छ।
ऐन त अहिले पनि छ नि म्याम, जस्तो 28 सालको शिक्षा ऐन छ नि अहिले।
हामी 21st सेन्चुरीमा छौँ, ग्लोबलाइजेसनको अहिले चाहिँ समय छ। यसमा चाहिँ यति पुरानो 2028 सालमा बनेको शिक्षा ऐनले अहिलेसम्मको शिक्षा जुन चाहिँ संवेदनशील पक्ष हो त्यसलाई धानिराखेको छ। त्यही भएर हामीले यो शिक्षा शिक्षक मैत्री मात्रै होइन, यो बालबालिका मैत्री, यो अभिभावक मैत्री, यो विद्यालय मैत्री, यो सम्पूर्ण देश मैत्री, माटो मैत्री हामीले शिक्षा ऐन खोजेको हो। हामीले शिक्षकका माग मात्रै खोजेको होइन।
तपाईँहरूको मागहरू शिक्षाको गुणस्तरमा पनि जोडिन्छ कि तपाईँका सेवा सुविधासँग मात्र जोडिन्छ?
कुनै पनि हालतमा हाम्रो सेवा सुविधामा यो जोडिँदैन। पक्कै पनि यसले हाम्रो शिक्षाको गुणस्तरलाई उकास्नको लागि हामी यहाँ सडकमा यो घाम खाएर भोक भोकै हामी यसरी विगत 6 दिनदेखि यहाँ चाहिँ बसिरहेका छौँ। आज हामी सातौँ दिनमा चलिरहेको छ।
जस्तो शिक्षा ऐन आएपछि हामी सडक छोड्छौँ भन्ने तपाईँहरूको कुरा सुनिन्छ, के छ त्यस्तो शिक्षा ऐनमा कि तपाईँका सम्पूर्ण समस्याहरू समाधान गर्ने अचुक उपाय के छ त्यसमा खास?
होइन, त्यसमा पहिले नै सम्झौता भइसकेको छ। त्यसमा शिक्षकका समस्याका कुरा छन्, विद्यार्थीका समस्याका कुरा छन्, अभिभावकका समस्याका कुरा छन् र देशव्यापी शिक्षाको कुरा त्यसमा जोडिएको छ। र यो सबैलाई अहिले के भइरहेछ भने शिक्षकले आफू थाहै हुनको लागि, आफ्नो व्यक्तिगत स्वार्थको लागि यो आन्दोलन गरिरहेको छ भन्ने सबैलाई भइरहेछ। यो कदापि यो होइन, कुनै पनि
तलब बढाउनको लागि अझ साधारण जनताले त तलब बढाउनको लागि आन्दोलन गरिरहेछन् भन्छन्।
हो त्यो। त्यही भएर हामीले आम जनतालाई बुझाउनको लागि पनि हामी यहाँ आउन जरुरी छ। सबै कसैलाई पनि थाहा छैन यो शिक्षा ऐन भनेको के हो, यो शिक्षकहरू किन आन्दोलनमा आइरहेको छन्, यो सडकमा काम नपाए जस्तो किन हाम्रो यो एकदमै अमूल्य समय चाहिँ हामीले यहाँ किन खेर फालिरहेका छौँ त? यसको पछाडि एकदमै महत्त्वपूर्ण कुरा छ। यो देशको लागि हो, यो हाम्रो लागि होइन, हाम्रा बच्चाहरूको लागि हो। त्यसैले हामी यहाँ यो घाम खाएर, यो भोक भोकै चिच्याएर, यो स्वर सुक्ने गरेर यहाँ हामी बसिरहेका छौँ।
जस्तो तपाईँहरूमाथि एउटा आरोप के लाग्ने गरेको छ, शिक्षक सरकारी शिक्षकहरूलाई विशेष गरी यिनीहरू तलब वृद्धिको लागि र आफ्नो सेवा सुविधा बढाउनको लागि आन्दोलन गरिरहेका छन्, पढाउनको लागि त हुँदै होइन भन्छन्। किन भन्दाखेरि सरकारी विद्यालयको शिक्षाको गुणस्तर एकदम घट्दैछ, निजी विद्यालयको शिक्षाको गुणस्तर बढिरहेको छ। हरेक हिसाबले उहाँका विद्यार्थी इङ्ग्लिस बोल्ने हुन्छन् भन्छन्। एउटा जनताको कुरा गर्दैछु है मैले, तलको कुरा गर्दै मेरो कुरा फरक होला। यो आरोपलाई तपाईँहरूले कसरी चिन्नुहुन्छ? तपाईँले अभिभावकहरूलाई बुझाउन नसकेको हो कि यथार्थमा यही हो खासमा म्याम?
यस्तो हो होइन, एउटा विद्यार्थीको रिजल्ट आउनको लागि के एउटा शिक्षक मात्रै सर्वेसर्वा हो कि पहिलो विद्यालय उसको घर हो, उसको आमा हो, उसको बुवा हो, समुदाय हो, यो राष्ट्र हो, कति कुरा यसमा जोडिएको छ। के शिक्षकले सबै 100% ठेक्का लिएर गर्न सक्छ त? र शिक्षक भनेको त क्लासमा बसेपछि उसले गर्नुपर्ने कुराहरू त हामीले इमान्दारीपूर्वक गरिरहेका छौँ। होला विगतमा कुनै बेलामा त्यस्तो थियो होला, शिक्षकहरू झोले हुने, कुनै चाहिँ पार्टीको कार्यकर्ता बनेर हिँड्ने, त्यो पनि थियो होला। तर अहिले चाहिँ कसरी त्यस्तो छ? हामी दिन रात विद्यालयमा खटिरहेका छौँ र अहिले हामी यो बच्चाहरूकै लागि, यो सबै चाहिँ विदेशी नै यो समस्याको लागि चाहिँ हामी यहाँ सम्पूर्ण हाम्रो चाहिँ यो अहिले चाहिँ भइरहेको छ नि प्रोडक्सन, यो क्वालिटी प्रोडक्सनलाई शिक्षामा हामीले अट्र्याक्सन गर्नको लागि हामी यहाँ चाहिँ यो आन्दोलनमा आइरहेका छौँ। हामी टाढा टाढा पूर्व पश्चिम उत्तर दक्षिणतिरबाट हामी यहाँ आइरहेका छौँ।
त्यो ठिकै छ। अनि अर्को कुरा तपाईँको के छ भन्दाखेरि जस्तो नेपालमा दुईवटा खाले शिक्षा त तपाईँलाई थाहा छ, एउटा चाहिँ अलि हुने खाने पढ्ने शिक्षा, एउटा अलि भए खाने पढ्ने शिक्षा। सरकारी विद्यालयलाई भएको बेला चाहिँ पढ्ने शिक्षा भनेर बुझ्छन् नेपालीहरूले। बोर्डिङ स्कुलमा एउटा चाहिँ साधारण त्यही कलेजबाट पढेको टिचरले त्यत्रो मेहनत गर्छ, त्यहाँको विद्यार्थीहरू एकदम राम्रो उत्पादन भइरहेछ, जान्ने बन्छ भन्छन् है। सरकारी विद्यालयका शिक्षकहरू अझै राम्रो पढेका हुन्छन्, एजुकेसनको हिसाबले, क्वालिटीको हिसाबले, क्वालिफिकेसनको हिसाबले अझै सरकारी स्कुलका शिक्षकहरू अझ बढी पढेका हुन्छन्, कुनै न कुनै रूपमा फाइट गरेर आएका हुन्छन्, अथवा शिक्षक सेवा आयोग अथवा अरू कुनै किसिमले फाइट गरेर आएर पढेर राम्रै पढेका हुन्छन्। सरकारले ट्रेनिङ पनि राम्रै दिएको हुन्छ सरकारी विद्यालयका शिक्षकहरूलाई। र पनि गुणस्तरमा किन यति भिन्नता छ? एउटा बोर्डिङ स्कुलमा साधारण शिक्षकले मेहनत गरेर त्यस्तो बनाउँछ भने तपाईँहरू एकदम क्वालिफाइड हुनुहुन्छ, ट्रेनर हुनुहुन्छ, ट्रेनिङ लिएको मान्छे हुनुहुन्छ, र पनि किन चाहिँ रिजल्ट आउटपुट राम्रो हुन सकेको छैन म्याम?
होइन, त्यसमा यस्तो छ, रिजल्ट आउटपुट नराम्रो भएको भन्ने, म पनि एउटा सरकारी स्कुलको प्रोडक्सन हो। सरकारी स्कुलको प्रोडक्सन भन्दैमा नराम्रो हुन्छ, त्यो चाहिँ एकदमै गुणस्तरहीन हुन्छ भन्ने होइन। र एउटा प्रोडक्सनको लागि राज्यले लगानी गर्नु पर्यो र एउटा शिक्षक ट्रेन्ड मात्रै भएर भएन, त्यहाँ चाहिँ भौतिक संरचना मिल्नु पर्यो। एउटा विद्यार्थीलाई हामीले गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि त्यहाँ कति कुराको आवश्यकता हुन्छ, मैले पहिला पनि भनिसकेँ। एउटा शिक्षक मात्रै सर्वेसर्वा होइन, शिक्षक त एउटा मिडियम हो, त्यो मिन चाहिँ होइन। त्यही भएर हामीले मिनलाई के गर्नुपर्छ, बढी प्राथमिकतामा राख्नुपर्छ। शिक्षकले त त्यहाँ सबै भएको कुरालाई मात्रै एउटा मिडियमको रूपमा उसले दिने हो। र हामीले साँच्चै खोज्दै जाने हो भने यो सरकारी स्कुलको प्रोडक्सन कम छ भन्ने यो नै गलत हो। कहाँ प्रोडक्सन कम छ हेर्दै जानुहोस् त, जहाँ जहाँ ठुलो ठुलो पोस्टमा छ त्यो सरकारी स्कुलको छैन प्रोडक्सन। कस्तो प्रोडक्सन छ सरकारी स्कुलको? क्वालिटी प्रोडक्सन छ। यो अहिले चाहिँ यो जुन विभेद गराएको छ यसले गर्दा सरकारी स्कुलको प्रोडक्सन घट्ने हो कि भन्ने हामीलाई चिन्ता लागिरहेको छ। र कहिले पनि सरकारी स्कुलको प्रोडक्सन गुणस्तरहीन भन्ने हामीलाई लाग्दैन।
लाग्दैन। भनेपछि तपाईँहरूको अन्तिम माग शिक्षा ऐन चाहिँ सरकारले चाहिँ ल्याएपछि अटोमेटिक तपाईँको आन्दोलन समाप्त हुन्छ, सकिन्छ, तपाईँहरू घर फर्किनुहुन्छ।
शिक्षा ऐन ल्याउनु पर्यो र शिक्षा ऐन मात्रै भन्दा पनि हाम्रा चाहिँ माग मुद्दाहरू हामीले चाहिँ पहिले पनि सम्झौता गरिसकेका कुराहरू समेटेर शिक्षा ऐन आउनु पर्यो।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
स्वागत छ तपाईँलाई।
धन्यवाद म्याम।
हजुरको नाम,
म मोहन कोइराला, महेन्द्रोदय माध्यमिक विद्यालय धुनीबेसी नगरपालिका 1 मैदान धादिङ।
कहाँदेखि आउनु भएको?
म साबिक उच्च माध्यमिक तहको शिक्षक हुँ र 2068 सालमा म उच्च माध्यमिक तहको सरकारले दिएको राहत दरबन्दीमा कार्यरत छु म्याम।
अब हामीले धेरै कुरा त यहाँ बुझिसक्यौँ होइन, शिक्षा ऐन लागू हुनुपर्छ भन्ने सबैको धारणा नै देखियो होइन, एकलौटी धारणा देखियो होइन। यसमा चाहिँ तपाईँको छोटो मिठो धारणा भनिदिनुहोस्।
म्याम, अब अहिले 2028 सालको शिक्षा ऐन संशोधित 2059 कार्यान्वयनमा रहेको छ। देश गणतन्त्रमय भइसक्यो, देश गणतन्त्रमा गइसक्यो। पञ्चायतकालीन शिक्षा ऐन लागू गरेर हामीमाथि लाद्ने काम भएको छ र सरकारले पटक पटक हामीसँग वार्ता गरेको छ, शिक्षकसँग वार्ता गरेको छ। अब वार्ता गर्न आऊ, वार्ता गर्न आऊ, सहमतिमा आऊ भनेर सरकारले बोलाइरहेको छ। अब के का लागि जाने वार्ता? सहमति त पहिल्यै भइसकेको छ। अब सरकारले यो गत असोजमा भएको आन्दोलनमा भएको सहमति, त्यसपछि त्यो वार्तामा भएको सहमति असेरस कार्यान्वयन गरेन भने आम शिक्षक, सबै शिक्षकले 753वटै पालिकामा रहेका शिक्षकहरूले एकमुष्ट राजीनामा दिन्छन् र यो सरकारले थ्याक्न सक्दैन। यो सरकारले जसरी नै ऐन ल्याउनुपर्छ र हामीलाई हाम्रा मागहरू सम्बोधन गरिनुपर्छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
भएको शिक्षक त पढाउनु पर्ने, विद्यालयको कक्षा कोठामा विद्यार्थीलाई पढाउनु पर्ने बेला तपाईँहरू त सडकमा हुनुहुन्छ, कारण के होला भन्नुहोस्?
अब अहिले यो शिक्षा चाहिँ नि महेन्द्रको पालाको शिक्षा 2028 लागू भइरहेको छ। अब योले चाहिँ नि शिक्षामा चाहिँ भद्रगोल अवस्था छ। त्यो अवस्थालाई चाहिँ नि चिर्नको लागि नै शिक्षा ऐन जसरी पनि लागू गर्नुपर्ने भएको कारणले गर्दा हामी सडकमा आइरहेछौँ।
तपाईँहरूको खासमा यहाँभन्दा अगाडि पनि थुप्रै सहमति भए, सरकारले वार्ता गर्यो, सबै कुरा पुरा गर्छु भन्यो, शिक्षा ऐन पनि ल्याउँछु भन्यो, कार्यान्वयन गर्छु पनि भन्यो, तर गरेन। अब के छ विश्वास, के छ? तपाईँहरू गरेन भने के गर्नुहुन्छ?
अब त पटक पटक चाहिँ नि सहमति गर्दै कार्यान्वयन नगर्ने भएर यो अवस्था आएको छ। अबको अवस्थामा चाहिँ नि हामी सहमति मात्र होइन कि शिक्षा ऐन जारी नहुन्जेलसम्म हामी सडकमै सङ्घर्ष गरिरहनेछौँ, सडकमै बस्छौँ।
सडकमै बस्नुहुन्छ। हस्, धन्यवाद।
सूर्यविनायक नगरपालिका बालविनायक आविको शिक्षक हुँ। मेरो नाम सुषमा नेउपाने।
के छ, कसरी जान्छ तपाईँहरूको आन्दोलन भन्नुहोस् त? अब तपाईँको कार्यान्वयन गरेन, सहमतिमा सरकार आएन भने तपाईँले पेल्दै लग्यो आन्दोलनलाई, भोलि दबाब दिँदै जाला, मतलब चाहिँ आन्दोलन तुएला, के गर्नुहुन्छ तपाईँहरू?
मलाई चाहिँ त्यस्तो लाग्दैन होइन, किनभने अब अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री बस्नुभएको भनेको हामी सबैजनाको अभिभावक हो। हामीले यो सरकारलाई घचघचाएका छौँ र उहाँले हिजो बेलुका पनि पोजिटिभ कुरा नै सकारात्मक कुरा गरिराख्नु भएको हुनाले सायद सकारात्मक नै कुरा आउँछ भन्ने मलाई लागेको छ।
होइन, सकारात्मक त तपाईँको 75, 78, 80मा पनि सकारात्मक भएको थियो, त्यति बेला सहमति गरेको थियो, कति बुँदामा सहमति पनि भएको थियो, ल्याउँछौँ सबै कुरा गर्छौँ भनेर तपाईँलाई त्यत्रो ललिपप पनि खुवाएको थियो।
हजुर हजुर हजुर,
अनि तपाईँहरू फेरि प्रधानमन्त्रीको मिठो बोलीमा भुल्न थाल्नु भयो हो?
होइन होइन, म प्रधानमन्त्रीको मिठो बोलीमा भुल्न थालेको होइन, किनभने सकारात्मक कुरालाई त हामीले मान्नुपर्छ होइन। अहिलेसम्म हाम्रो नेपालमा खास भन्यो भने त धेरै थरीको प्रधानमन्त्रीहरू आउनुभयो नि त। एकजना प्रधानमन्त्री आउनुहुन्छ, शिक्षा मन्त्री आउनुहुन्छ, फेरि जानुहुन्छ। इस्ट्याब्लिस्ड के अरे अब निरन्तर खालको शिक्षा पनि के अरे शिक्षा मन्त्रीहरू पनि हुनु भएन। कसले के गरेको कसले के गरेको भनेर अर्कोचोटि अर्कोलाई फेरि त्यो कामहरू उठाउनको लागि सायद गाह्रो भएको अवस्था पनि होला। अनि हाम्रो माग त अब खास सरकारलाई गरेको जो आए पनि हुनुपर्ने हो नि। अहिले चाहिँ मलाई के आशावादी छ भने अहिले हाम्रो सरकार भनेको संयुक्त सबैजना मिलेर बनेको सरकार हो भनेदेखि विपक्षमा बस्नु भएको पनि सरकार पनि चाहिँ उहाँले नै त अस्ति बनाइसक्नु भएको थियो नि त, कार्यान्वयन नभएको होइन र। अब सबैजना मिलेर गऱ्यो भने त हुन्छ नि। यस्तो बेलामा चाहिँ हाम्रो माग पुरा भएन भने कहिले हुन्छ होला त? त्यसै कारण हामीले आशावादी शिक्षकै हौँ होइन।
तपाईँ आशा हुनुहुन्छ, आशा गर्नु भएको छ,
म त आशावादी छु। म त नयाँ वर्ष आउनुभन्दा अगाडि नै संविधान हाम्रो चाहिँ के अरे शिक्षा ऐन अध्यादेशबाट भए पनि आएर, विशेष अधिवेशन बोलाएर भए पनि आएर राम्रो खबर सुनेर जान पाउँछु भन्नेमा चाहिँ म ढुक्क छु।
मा शिक्षा ऐन आउँछ,
र म अहिलेको प्रधानमन्त्रीसँग पनि उहाँले बोलेको कुरामा एकदमै सकारात्मक छु, सकारात्मक छु।
सकारात्मक हुनुहुन्छ, त्यो ललिपप तपाईँले फेरि गुलियो लाग्न थाल्यो।
गुल्ले लागेको होइन नि, अब लालीपप त गुल्ले त गुल्ले हुन्छ, अब लालीपप खानुपर्छ भन्ने छैन नि।
होइन, सुगर आउनु तपाईँहरूलाई सरकारले त सुगर आउने गरी खुवाउनु थाल्यो नि त, ललिपप त खुवाउनु थाल्यो तर सुगर नै हुने गरी खुवाउनु थाल्यो।
हजुर, त्यो खुवाउन थालेको छ छैन भन्ने कुरा त हाम्रो अध्यक्षज्यूहरू गएर चाहिँ सरसल्लाह गरिराख्नु भएको छ होला। अब हाम्रो यहाँ यत्रो मासा बसेका छौँ, दिन प्रतिदिन यो शिक्षाको यस्तो सिठी बजाएको, बत्ती बालेको होइन, अनि कालो मास्क लगाएको त उहाँहरूले हेरिराख्नु भएको छ नि त। उहाँहरूले पनि त केही सोच्दै त हुनुहुन्छ होला।
केही टेढेको छैन तपाईँहरूको आन्दोलनमा, उहाँहरूले केही गनेकै छैन।
टेरेको छैन भन्न नि मिलेन, किनभने पटक पटक राम्रा राम्रा कुरा त आइरहेकै छन् नि।
तपाईँ पूर्ण विश्वस्त हुनुहुन्छ त्यसमा?
म पूर्ण विश्वस्त छु, आउँछ भनेर हामीले विश्वास गर्नुपर्छ, पाउँछौँ।
तपाईँहरूले शिक्षा ऐन पाउनुहुन्छ, तपाईँहरू शिक्षकमाथि भएको विभेदको अन्त्य हुन्छ भने तपाईँ विश्वासमा हुनुहुन्छ।
हजुर।
ल हस्, धन्यवाद।
मेरो नाम लक्ष्मी सुवेदी, म कास्की मादी गाउँपालिका वडा नम्बर 7 को श्री धनुवास आधारभूत विद्यालयको शिक्षक हो। र यो शिक्षकमा हामीले यो पुरानो ऐन खारेज होस्, नयाँ ऐन जारी होस् भनेर हामीले पटक पटक कार्यक्रमहरू अगाडि बढाइरहँदा सरकारले नटेरेपछि आज हामी रोडमा आएका छौँ र रोडमा पनि हामी शान्त र भद्र शालीन तरिकाले हामीले आफ्नो कार्यक्रम अगाडि बढाइरहेका छौँ। यसैलाई नै यो बौद्धिक सर्कलको शान्त भए भनेर व्यवस्था नगरिकन सरकारले विश्वसम्म चाहिँ नराम्रो छाप पर्छ, यो हामीले छिटोभन्दा छिटो हामीले के अरे शिक्षकको यो ऐन ल्याइदिनुपर्छ भन्ने कुरामा सरकार अगाडि बढोस् भन्न म चाहन्छु।
हस्, धन्यवाद।
हस्।
ल सर, स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
तपाईँहरूको आज 7 दिन आन्दोलन सुरु भएको होइन, के छ सम्बोधन गर्नेवाला छ कि छैन सरकारले?
सरकारले यसै गरेर टार्ने उद्देश्य लिएको हुनसक्छ, तर हामी निरन्तर यो आन्दोलनलाई चाहिँ निरन्तर निष्कर्षमा नपुर्याउने बेलासम्म यो सडक नछोड्ने चाहिँ अठोटका साथ घरबाट सम्पूर्ण खर्चहरू भरेर आएको अवस्था छ।
रासन भरेर आउनु भएको छ।
एकदम रासन गोजीमा दाम सबै भरेर कति 3 महिनामा तलब दिने स्थिति छ। त्यो 3 महिनाको तलब नहुँदा पनि हामी ऋण पनि खोजेर गोजी भरेर आएको अवस्था छ। हामी
विभिन्न खालका सहमति यहाँभन्दा पहिला पनि सरकारले गरेको छ होइन, तर अब अहिले सहमति गरेर फेरि कार्यान्वयन गर्ला भन्ने के छ विश्वास, आधार के छ?
सहमति अब महासङ्घ वार्तामा बसेर पहिला गरेको सम्झौतालाई कार्यान्वयन गर्नको लागि फेरि वार्तामा बस्न आवश्यक छैन। अब यो 1/4 संसदको आह्वानमा विशेष अधिवेशन बोलाएर अथवा अध्यादेश मार्फत ऐनको यो अधिवेशन बोलाएर ऐनलाई चाहिँ एउटा एक किसिमले चाहिँ पारा लाउने हिसाबले सम्पूर्ण शिक्षकहरूलाई विश्वास जगाएमा मात्र शिक्षक आफ्नो कर्मथलोमा फर्कने, नत्र नफर्कने अठोटका साथ आउनुभएको छ।
अन्तिम माग भनेको शिक्षा ऐन लागू गर्नुपर्छ भन्ने।
शिक्षा ऐन लागू गर्नुपर्छ। शैक्षिक व्यवस्थापन अत्यन्तै व्यथितिले चलिएको छ। पञ्चायतकालीन ऐनले अहिलेसम्म यो गणतन्त्र आइपुग्दा पनि विभिन्न टालटुल गरेर संशोधन गर्दै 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 यो चलाएको छ। यस्तो अवस्थासम्म आइपुग्दाखेरि पनि सबै अरू ऐनहरू चाहिँ आइसकेको छ, यो शिक्षा ऐन आउन सकेको छैन। यसको लागि सरकार आफैले सोच्नुपर्ने कुरा हो। हामी यसरी चाहिँ विद्यालयमा कक्षा कोठामा हुनुपर्ने शिक्षकहरू यसरी यो रोडमा आएर बस्नुपर्ने अवस्था थिएन। यो सरकार जिम्मेवार।
हस् हस्, धन्यवाद सर, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
जारी होस् भन्ने हाम्रो एक सूत्रीय माग हो। त्यस मागभित्र हाम्रा सम्पूर्ण शिक्षक कर्मचारीहरू राष्ट्रका नेपाल सरकारको कर्मचारी शिक्षक हौँ, उहाँहरूले छिटोभन्दा छिटो सम्बोधन गरेर हाम्रो नै आफ्नो विद्यालय फर्केर काम गर्ने वातावरण मिलाइदिनु हुनको लागि आग्रह अनुरोध गर्छौँ र पत्रकार मित्रलाई यसमा सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। हस्त, धन्यवाद।
हजुरको चाहिँ भनिदिनुहोस् न विचार धारणा।
ए होइन, यस्तो छ, अब हामी विगत 7 दिनदेखिबाट सडकमा छौँ र हामीले चाहिँ नि अब जसरी पनि सङ्घीय शिक्षा ऐन आउनुपर्छ।
देखिरहेको छु। हजुर।
शिक्षा ऐन नआउँदा शिक्षा क्षेत्र अल्पत्र भएको छ, नेपालको शिक्षाको अवस्था ध्वस्त भएको छ, गुणस्तर कमजोर भइरहेको छ, शिक्षकहरूको मनोबल दिनानुदिन खस्किरहेको छ। जुन बेलासम्म खुसी शिक्षक छ, कक्षा कोठामा जाँदा शिक्षक मुस्कान लिएर एउटा ह्याप्पी मुद्रामा जान सक्यो भने मात्र त्यसले गुणस्तरीय शिक्षा दिन सक्छ, अन्यथा चाहिँ नि शिक्षामा गुणस्तर आउन सक्दैन। र शिक्षण पेसालाई आकर्षण गराउनुपर्छ, सबैलाई समेटेर एउटा उत्कृष्ट विद्यालय शिक्षा विधेयक ल्याउनुपर्छ भन्ने हाम्रो माग रहिरहेको छ।
ए त्यसो भए शिक्षा ऐन यदि पुरा भएन, तपाईँहरूले भनेको माग बमोजिम पुरा भएन भनेपछि चाहिँ तपाईँहरू के आगामी प्रोसेस के हुनेछ तपाईँहरू?
होइन, यस्तो छ, हामी निरन्तर सडकमा रहन्छौँ, हामीले निर्णय गरिसकेका
निरन्तर त्यस्तो गरेपछि त विद्यार्थीहरूको भविष्य अन्यलतामा होला होइन? अब शिक्षा क्षेत्र नै अल्पत्र पर्ला नि त। टिचर भनेको त ठुलो जिम्मेवारी वहन गर्ने एउटा व्यक्ति।
त्यो पनि हो होइन। यस विषयमा चाहिँ
यस विषयमा म तपाईँहरू आम मिडिया जगतलाई अनुरोध गर्न चाहन्छु, छिटोभन्दा छिटो सरकारमा पुर्याइदिनु पर्यो, सरकारको कान खोलिदिनु पर्यो। सरकारले यदि चाहिँ हाम्रो माग अहिले सम्बोधन गर्यो भने अहिले नै हामी सडकबाट धन्यवाद दिएर हामी चाहिँ हाम्रो घरमा फर्किन्छौँ, हामी नियमित कक्षा कोठामा जान्छौँ। र अहिले हामी हाम्रो वार्षिक परीक्षाहरू सकिसकेको र अहिलेको समय भनेको उत्तर पुस्तिका परीक्षण गर्ने, नतिजा प्रकाशन गर्ने र आगामी शैक्षिक सत्रको शैक्षिक क्यालेन्डरहरू निर्माण गर्ने समय हो। त्यस कारणले हामी हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले अनुरोध गरिरहेका छौँ र विद्यार्थी भाइ बहिनीहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ, अभिभावकज्यूहरूले सहयोग गरिरहनु भएको छ। अब पनि यदि आज पनि राज्यले सुन्दैन भने अब भोलिदेखि विद्यार्थी र अभिभावकहरू पनि हाम्रो आन्दोलनमा सँगसँगै आउनुहुनेछ। यो हाम्रो माग हाम्रो मात्रै होइन कि यो विद्यार्थीको पनि माग हो, हामीले शिक्षकको पनि माग, सँगसँगै अभिभावकको र सारा देशको चाहिँ शिक्षा स्थिति सुधार्न पर्छ भनेर हामीले माग उठाइरहेका छौँ। कतिपय साथीहरू नबुझेर यहाँ धेरै कुराहरू आइरहेको छ, तलब बढाउन आउनु भएको छ, आफ्नो प्रमोसन बढाउन आउनुभएको छ, आफ्नो चाहिँ सेवा सुविधाको लागि आउनु भएको छ।
हजुर हजुर
त्यो हामीले भनेका छैनौँ।
हजुर हजुर
हामी त शिक्षा ऐन आउनु पर्यो, हो, शिक्षा ऐन आउनु पर्यो, शिक्षा ऐनबाट चाहिँ नेपालको शिक्षाको स्थिति राम्रो हुन पर्यो, गुणस्तर बढाउन पर्यो भनेर हामीले कुरा उठाइरहेका छौँ।
शिक्षा ऐन मात्रै पर्यो होइन, जारी हुनु पर्यो भन्ने।
र अहिले के सुन्नमा के आएको छ भने शिक्षकका जायज माग मात्र हामी पुरा गर्छौँ हामी भन्ने कुरा आएको छ। यसमा म थोरै ध्यान आकर्षण गर्न चाहेँ, किनभने यो 75 सालमा असौजमा, 80 सालको 78 सालको असौजमा र 80 सालको असौजमा भएको चाहिँ सहमतिलाई कार्यान्वयन गर्न आएका छौँ। हामी नयाँ एजेन्डा लिएर आएका छैनौँ अहिले। त्यस कारणले हाम्रा माग सबै जायज छन्। हिजो सरकारले यी मागहरू जायज छन्, हामीले यी माग पुरा गर्न सक्छौँ भनेर हस्ताक्षर गरिसकिएको छ। त्यस कारणले सबै मागहरू चाहिँ पुरा हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ।
ए हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
स्वागत छ
नमस्कार, धन्यवाद।
म्याम। तपाईँ आन्दोलनमा हुनुहुन्छ होइन, शिक्षकको ड्रेस लगाएर मजाले सजेर कालो चस्मा लगाएर तपाईँ आन्दोलनमा आउनुभएको छ। तपाईँको माग चाहिँ के होला भनिदिनुहोस् न एकपटक।
म चाहिँ विगत 20 वर्ष 21 वर्ष भयो म बाल विकासमा कार्यरत। म 500 तलब हुँदादेखि नै बसेको हो, तर अहिले 16,000 छ। तर बाल विकासलाई चाहिँ हामीलाई चाहिँ सहयोगी कार्यकर्ताको रूपमा हेरेको छ, हामीलाई शिक्षकको दर्जा दिएको छैन। हामीलाई शिक्षकको दर्जा दिनु पर्यो, विद्यालय दायराभित्र ल्याउनु पर्यो। हामीलाई हाम्रा मागहरू हामीले चाहिँ जग बसाल्ने काम हामीले गरेका छौँ, त्यसको मूल्याङ्कन भएन, त्यसको लागि चाहिँ हामी यहाँ आन्दोलनमा आइरहेका छौँ।
के भन्न चाहनुहुन्छ नेताहरूलाई? तपाईँ त कुनै न कुनै पार्टीको कार्यकर्ता त होला होइन, शिक्षक सङ्घ सङ्गठनमा आबद्ध विभिन्न पार्टीका भारतीय सङ्गठन छन्, एनएनटिए छ, एनटिए छ, युएनटो छ होइन, अरू यस्तै कुराहरू छन्, ती पार्टीका चाहिँ पुच्छरहरू हुन् होइन। भनेपछि तपाईँहरू चाहिँ के भन्न चाहनु, तपाईँका नेताहरूलाई खबरदारी किन गर्न चाहनुहुन्न तपाईँहरू?
हामी चाहिँ सबै पार्टी त्यागेर अहिले यहाँ आन्दोलनमा सबै एकबद्ध भएर आएका छौँ। अहिले सबै पार्टीका नेताहरूलाई हामीले चाहिँ खबरदारी र हाम्रो माग पुरा गरिदिन आग्रह गर्दछु।
अन्तिमसम्म लडिरहनुहुन्छ तपाईँको मागको लागि?
अन्तिमसम्म हामी लडिरहने योजना छ हाम्रो। जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी लडिरहन्छौँ।
हस्, धन्यवाद।
Thank you.